नमस्कार, अाजकाे पत्रपत्रिकामा यहाँलाई स्वागत छ।
नमस्कार,
म ज्योति भट्टराई।
म पवन बराइली। यो टेलिभिजनबाट नियमित रूपमा प्रसारण हुने अाजकाे पत्रपत्रिकामा हामी उपस्थित भएका छौँ। हामीले विभिन्न पत्रपत्रिकामा छापेका खबरहरूको जानकारी यहाँहरूलाई दिँदै आइरहेका छौँ। आज फेरि हामी के कस्ता खबरहरू छापेका छन् पत्रपत्रिकाले, देश विदेश या समाजमा के कस्ता घटनाहरू भएका छन् भन्ने कुराको जानकारी लिएर आएका छौँ। सुरु गरौँ, के कस्ता खबरहरू छापेका छन् अाजकाे पत्रपत्रिकाले। ज्योतिजी, के छ अाजकाे पत्रपत्रिकाले के कस्ता खबरहरूलाई प्राथमिकता दिएर छापेका छन्?
पवनजी, खास गरेर आजका पत्रपत्रिकाहरूले फरक फरक विषयलाई प्राथमिकताका साथ छापेका छन् होइन। जस्तो कारोबार राष्ट्रिय दैनिकले असारे विकासमा लेखा अधिकृत जिम्मेवार भनेर प्रमुख समाचार छापेको छ। गोरखापत्रले फैसला नटेर्नेको सार्वजनिक सेवा रोक्का लगायतका समाचारहरू छापेको छ। नयाँ पत्रिकाले सामाजिक सञ्जालबाट अपराध भन्ने समाचारलाई मेन समाचार बनाएर छापेको छ भने अन्नपूर्ण राष्ट्रिय दैनिकले सरकारसँग छैन वाइट बडी किनेको प्रमाण भन्ने समाचार छापेको छ। पवनजी, मैले तपाईँलाई थोरै यो व्यथितिको समाचार सुनाउन चाहेँ बिहान बिहानै। सरकारसँग छैन वाइट बडी किनेको प्रमाण, पर्यटन मन्त्री भन्छन् मसँग कागज छैन, भाडामा त नहुनुपर्ने हो। नेपाल एयरलाइन्सको पहिलो वाइट बडी विमान आएको 5 महिना भयो, दोस्रो 4 महिना। पर्यटन मन्त्री स्वयं अझै दोधारमा छन्, यी किनिएका हुन् कि भाडामा? प्रमाण मागेर तुरुन्त हेर्न सक्ने मन्त्री रविन्द्र अधिकारी बरु ब्रह्मले अनुमान गर्छन्, भाडामा त नहुनुपर्ने हो। उनले किनेको ठोस प्रमाण आफूसँग नभएको प्रश्न पारे। एपी1 टेलिभिजनको तमसोमा ज्योतिर्गमय कार्यक्रमका लागि टिकाराम यात्रीलाई अन्तर्वार्ता दिँदै उनले प्रतिबद्धता जनाए, म यसमा गम्भीरतापूर्वक छानबिन गराउँछु भनेर। यो नेपालको वायु सेवा निगमले वाइट बडी किनेको भन्ने समाचार छ। त्यो समाचार किनेको होइन, भाडामा लिएको हो भन्ने विषयमा
एकदमै नयाँ पत्र
अन्नपूर्ण पोस्टले समाचार छापेको छ।
अन्नपूर्ण पोस्टले विगत
त्यस्तै अर्को एउटा समाचार छ, 10 वर्षमा गाडीमै 54 अर्ब, प्रदेश 5मा एकै वर्षमा 1 अर्ब भन्ने समाचार छापेको छ। पवनजी, के छ तपाईँसँग, के छ
हामीले अन्नपूर्ण पोस्टको खबरको जानकारी दिइसके पछाडि मेरो हातमा यति बेला कान्तिपुर दैनिक छ। कान्तिपुर दैनिकले पनि विभिन्न समाचारहरूलाई प्राथमिकता दिएर खबर छापेको छ। पहिलो पृष्ठमा छ उपराष्ट्रपतिका लागि उठीबास भनेको छ। झन्डै 30 वर्ष पुरानो भवनलाई उपराष्ट्रपति निवास बनाइँदै लैनचौर स्थित समाज कल्याण परिषदको भवनलाई राष्ट्रपति उपराष्ट्रपतिको भवन सारिँदैछ। त्यहाँ परिषदका उपाध्यक्ष लीलामणि बरालले भने कहाँ कर्मचारी कहाँ लाने, 48,000 दस्तावेज सडकमा फाल्न हामी सडकमा फाल्दैनौँ, हामी सर्दैनौँ भन्ने खालको चाहिँ उनले प्रतिक्रिया दिएका छन्। परिषद कर्मचारी अटेर गरे प्रहरी लगाएर हटाउँछौँ भनेर सहरी विकास मन्त्रालयले भनेको छ भन्ने यस्तै खालको खबर छापेको छ भने यसैमा नेविसङ्घको अवधि 2 महिना थप भनेको छ र फैसला कार्यान्वयन अदालतको विशेष अभियान भनेको छ भने यसैमा प्रहरीको 10मा अब एसएमएस पनि भनेको छ। मैले थोरै यहाँहरूलाई पढाएर सुनाउन चाहेँ। नेपाल प्रहरीलाई माफ गर्नुहोला, नेपाल प्रहरीलाई 100 नम्बरमा एसएमएस गरी घटना र अपराधको जानकारी दिन सकिने भएको छ। प्रहरीले आइतबारदेखि एसएमएस सेवा थालेको हो भन्नेको खबर छापेको छ। तपाईँलाई पनि त्यस्तो केही समस्या, केही त्यस्तो दुर्घटना या चाहिँ तपाईँलाई कसैले त्यस्तो घटनाहरू प्रहरीलाई तत्काल जानकारी दिनुपर्नेछ भने 100मा एसएमएस गर्न सक्नुहुनेछ।
जानकारी गराउनु पर्यो भने अबदेखि तपाईँले 100मा एसएमएस गर्न सक्नुहुन्छ। मेरो हातमा पवनजी यतिखेर नयाँ पत्रिका राष्ट्रिय दैनिक छ। नयाँ पत्रिका राष्ट्रिय दैनिकले एउटा समाचार छापेको छ, सामाजिक सञ्जालबाट अपराध, चिट्ठाका नाममा भाइबरबाट ठगी, कौन बनेगा करोडपतिका नाममा म्यासेज, उपहार र जागिरका नाममा फेसबुकबाट ठगी लगायतका समाचारहरू छापेको छ। खास गरेर फेसबुकमा हनी ट्र्यापिङको जालो, योजनाबद्ध सम्बन्धपछि आर्थिक ब्ल्याकमेलिङ लगायतका समाचारहरू छापेको छ। थानकोट गुर्जुधाराकी निशा सुवेदीलाई भाइबरमा म्यासेज आयो, लेखिएको थियो कौन बनेगा करोडपतिमै आपका स्वागत है, बधाई, आपने 25 लाख भारू जिता है। सोच्दै नसोचेको म्यासेज आयो जसले निशालाई जिज्ञासु बनायो। म्यासेज पुनः पढिन्, जवाफ लेखिन्, thanks, उताबाट welcome भनियो।
भाइबरमै वार्ता चल्यो। केही दिनपछि भाइबरबाटै फोन आयो। फोन हेरिन्, उही नम्बरबाट थियो। फोन उठाइन्, हिन्दी र अङ्ग्रेजी मिसिएको भाषामा भनियो, कंग्रेचुलेसन, आपने कौन बनेगा करोड़पति में लॉटरी जीता है, लॉटरी पाने के लिए आपका 2 कलर फोटो चाहिए, जल्दी भेज दीजिएगा। भाइबरबाटै उनले रङ्गीन 2 फोटो पठाइन्। केही दिनपछि फेरि उही नम्बरबाट फोन आयो। फोन उठाइन्, भनियो लटरी के मनी सेन्ड करने के लिए इसका कोड नंबर अपना ओपन करना चाहिए, इसके लिए बैंक ने कुछ पैसे मागा है। लगायत यसरी ठगी गर्ने एउटा सञ्जाल अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ। होसियार रहनुहोस्, आफ्नो सामाजिक सञ्जाल सुरक्षित तरिकाले चलाउनुहोस् भन्न चाहन्छु।
साँच्चै आजको
त्यसपछि नयाँ पत्रिका राष्ट्रिय दैनिकले नै मन्त्रीहरूको चौमासिक मूल्याङ्कन गर्दै प्रधानमन्त्री सरकारको कामको समीक्षा गर्न लागेका छौँ, कुन्दन अर्याल प्रधानमन्त्रीका प्रेस सल्लाहकार भनेर समाचार छापेको छ। 2 वर्षभित्र संसद भवन बनाउने घोषणा, 9 महिनासम्म डिजाइन पनि बनेन। आजदेखि बाँडिँदै राष्ट्रिय परिचय पत्र, स्नातकदेखि दलित विद्यार्थीलाई भत्ता लगायतका समाचारहरू नयाँ पत्रिकाले छापेको छ।
निकै नयाँ पत्रिका दैनिकले आज खोजमूलक समाचारहरूलाई प्राथमिकता दिएर छापेको छ। पछिल्लो समय सामाजिक सञ्जालमा धेरै विकृति फैलिएको छ, विशेष गरी तपाईँ पनि होसियार रहनुहोला। नयाँ पत्रिकाको खबरको जानकारीपछि मसँग यति बेला समाचार पत्र दैनिक छ। समाचार पत्र दैनिकले पनि धेरै विषयवस्तुलाई उठाएर खबर छापेको छ। नगरपालिकामा जानै मान्दैनन् वरिष्ठ उपसचिव भनेको छ। सरकारले वरिष्ठ कर्मचारी मातहतमा वरिष्ठ कर्मचारी व्यवस्थापन गर्न खोजेपछि शिक्षाका झन्डै 100 उपसचिवले नगरपालिका जान अस्वीकार गरेको छन् भन्ने खबर छाएको छ भने यसैमा फैसला कार्यान्वयन वर्ष घोषणा भनिएको छ। देशभरिका अदालतबाट फैसला कार्यान्वयन नहुँदा झन्डै 12 अर्ब रुपियाँ रकम असुल हुन बाँकी रहेको खबर छापेको छ भने मसँग फेरि यति बेला नागरिक दैनिक छ। नागरिक दैनिक पनि धेरै विषयवस्तुलाई उठाएर खबरहरू छापेको छ। तिब्बत जोड्ने सडक निर्माण सुस्त, 10 वर्षमा 40 किमी भनेको छ भने यसैमा दानामा वक्र दृष्टि, भौतिक पूर्वाधार तयार नगर प्रहरी प्रशिक्षण प्रतिष्ठान सार्ने कुराले प्रहरीको मनोबल गिराएको छ भन्ने खबर यसैमा छ भने पप्पु कन्स्ट्रक्सन कालो सूचीमा भनेको छ। यस्तै यस्तै विषयलाई उठाएर आजको नागरिक दैनिकले खबर छापेको छ। ज्योतिजी,
पवनजी, मेरो हातमा यतिखेर गोर्खापत्रको अर्थबजार छ। अर्थबजारमा विकासमा सहयोग गर्ने विश्व बैङ्कको प्रतिबद्धता भन्ने समाचार छापेको छ। त्यस्तै विशेष समाचार छ एउटा समाचार अर्थबजारमा, चीन र अमेरिका व्यापार विवाद सतहमा एपेक बैठकको घोषणापत्र जारी भएन भन्ने समाचार छापेको छ। त्यसमा मङ्सिर 2 गते पपुवा न्युगिनीमा विश्वका नेताहरूको कटुतापूर्ण सम्बन्धको देखिएको एपेकको शिखर बैठकले अन्ततः संयुक्त घोषणापत्र जारी नगरी समाप्त भएको छ भनेर चीन र अमेरिकाको व्यापारको कटुतापूर्ण सम्बन्ध सतहमा देखिएको छ, यो समाचार छापेको छ। पवनजी,
फेरि मसँग अर्को नागरिक दैनिकै अर्को काष्ठमण्डप भन्ने एउटा खोजमूलक नागरिक दैनिकले निकाल्ने गर्छ प्रत्येक सोमबार। यसमा निकै धेरै खोजमूलक समाचारहरू छापेको छ। अत्यास लाग्दो कोटेश्वरको जाम, कौशलटार जडीबुटी चोक पार गर्न 1.5 घन्टा भनेको छ। यो एकदमै हामीले यो भोग्दै आएको कुरा हुन्। सूर्यविनायक कोटेश्वरको दूरी 12.8 किलोमिटर छ। कार्यालय समयमा यो दूरी पार गर्न सार्वजनिक सवारी साधनलाई 1-1.5 घन्टा लाग्ने गरेको छ। कलङ्की कोटेश्वर सडक 10.39 किलोमिटरको चक्रपथ विस्तार गरेसँगै कोटेश्वरमा सवारी साधनको अत्याधिक चाप बढेको हो। कलङ्कीको खसी बजारबाट छुटेको बस 10 देखि 15 मिनटमा सोझै कोटेश्वर भित्रिने गर्छन्। यसले गर्दा पनि जाम बढ्न थालेको छ भनेको छ। निकै नै गाह्रो छ ज्योतिजी।
पवनजी, अन्त्य अन्त्यतिर मैले यतिखेर समाचार लिएर आएँ। असारे विकासमा लेखा अधिकृत जिम्मेवार भनेर अर्थमन्त्रीको समाचार छापेको छ कारोबार राष्ट्रिय दैनिकले। त्यस्तै नेपालीको माग बढाउँदै कोरिया भन्ने समाचार छ। त्यस्तै चिनीमा कालोबजारी गर्ने सांसदलाई 5000 जरिमाना लगायतको समाचार छापेको छ पवनजी। त्यसपछि मैले खेलकुदका समाचारतर्फ जान चाहेँ। हामी अन्त्य अन्त्यतिर छौँ अहिले। लिगको शीर्ष स्थानमा 3 स्टार भन्ने समाचार छ।
शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आइतबार उपाधि दावेदार थ्री स्टार क्लबले ब्रिगेड बोइज क्लबलाई 5-1 गोल अन्तरले हराएको छ। पहिलो खेलमा मच्छिन्द्र क्लबले नेपाल पुलिस क्लबलाई गोलरहित बराबरीमा रोकेको थियो भनेर लिगको शीर्ष स्थानमा थ्री स्टार, सातवटै प्रदेशमा रङ्गशाला, मन्डेकाजी र चञ्चलालाई स्वर्ण लगायतका समाचारहरू छापेको छ। टेस्ट श्रृङ्खला इङ्ल्यान्डको पक्षमा र पोर्चुगल र इटली बीच गोलरहित बराबरी लगायतका समाचारहरू छापेको छ। पवनजी,
हामीले आज यहाँहरूलाई काठमाडौँबाट छापेका राष्ट्रिय दैनिक पत्रपत्रिकाको खबरहरूको जानकारी गरायौँ। यहाँलाई अाजकाे पत्रपत्रिका कस्तो लाग्यो? केही प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्नुहोला।
हामीलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। हाम्रा अन्य कार्यक्रमका बारेमा जानकारी प्राप्त गर्नका निम्ति स्क्रिनमा देखिएको बेल आइकन पनि दबाउनुहोला।
फेरि भोलि हामी यही समयमा उपस्थित हुने नै छौँ। तपाईँको दिन शुभ रहोस्, बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।